यो प्रशिक्षक प्रशिक्षण कार्यक्रममा केही कुरा राख्न पाउँदा म आफूलाई धेरै नै भाग्यमानी सम्झेको छु। एउटा मलाई लाग्छ सब के भने अहिले जति पनि नेपालको अवस्थाको बारेमा हाम्रो आर्थिक, राजनीतिक, सामाजिक क्षेत्र विषयमा मभन्दा पूर्वका साथीहरूले व्यक्त गरिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउन चाहन्न। खास गरेर म यो प्रशिक्षण सम्बन्धी म तपाईँहरू जो खटेर आउनुभएको साथीहरू छ, यहाँ भाग लिन आउनुभएको साथीहरू छ, तपाईँहरूलाई केही टिप्सको रूपमा केही मलाई लागेको कुरा, मैले अब भोगेको कुराहरू म सबैलाई भन्न चाहन्छु। सर्वप्रथम त यो प्रशिक्षण लिनु भन्ने कुरा बडो महत्त्वपूर्ण हुन्छ। त्यो हामीले नै गरिरहेको कुरा, हामीले नै जानिरहेको कुरा, त्यसलाई कसरी प्रस्तुत हुने, कसरी कार्यान्वयन गर्ने भन्ने कुरा हो त्यो। त्यस कारणले गर्दाखेरि हामीले जतिसुकै हामी अब म प्रशिक्षक भए तापनि त्यो प्रशिक्षण लिनु अति आवश्यक छ। र तपाईँहरूको त अहिले चाहिँ यहाँ जो प्रशिक्षण दिनुहुन्छ साथीहरूले, त्यसलाई तपाईँले ध्यानपूर्वक सुनेर तपाईँले आफूले त्यो कुरालाई लिएर आफ्नै ढङ्ग र आफ्नै पाराले तपाईँ जुन जिल्लाबाट आउनु भएको छ त्यो जिल्लालाई त्यो कुन ढङ्गबाट त्यसलाई ढाल्ने भन्ने कुरा तपाईँले सोच्नुपर्ने अवस्था हुन्छ। हेर्नुहोस्, किनभने तपाईँ आफूले मात्रै गर्ने, गराउने कसरी गर्ने त छ, कसरी गराउने भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरू सायद पार्टीले बोलायो, तपाईँहरू त्यहाँ आए, प्रशिक्षण एक दिन सुने गए, ल ल अब यदि कार्यक्रम गर, यस किसिमको चाहिँ भनेको जिल्ला अध्यक्षले कार्यक्रम आयोजना गरिदिनुहुन्छ, तपाईँहरूले एक दिन फरक भनिदिनु हो, सिद्धो कुरा। त्यो कुराले जुन पार्टीले अख्तियार गरेको कुराको जुन उपलब्धि गर्नु खोजेको छ, जुन किसिमको आन्दोलन गर्नु खोजेका छन्, त्यसले प्राप्त हुन्छ हुँदैन त्यो गरे भन्ने कुरो सोचेर तपाईँले त्यो उद्देश्य प्राप्तिको लागि के गर्नु पर्यो त भन्ने कुरा जुन कुरा आउँछ, यसलाई तपाईँले ती साथीहरूलाई जो प्रशिक्षण तपाईँले दिन जानुहुन्छ उहाँ प्रशिक्षक भएर तिनीहरूलाई मैले अघि यहाँलाई निवेदन गरे जस्तै कुन ढङ्गबाट प्रस्तुत गर्ने भन्ने कुरो तपाईँले सोच्नुपर्ने र कार्यान्वयन कसरी हुने भन्ने कुरो सोच्नु पर्यो। र अर्को कुरा मेरो प्रशिक्षणको कुरा क्रममा प्रशिक्षण थरी थरीको हुन्छ। साथीहरूले एउटा कुरा बुझ्नु जरुरी के छ भने कुन प्रशिक्षण कुन लेभलमा दिने हो, कसलाई दिने हो, त्यसको उद्देश्य के हो, कसरी प्राप्ति गर्ने, त्यो उचित दिने, मलाई जनपरिचालनको दिने हो कि त्यहाँ अब त्यहाँ मैले संरक्षक के अरे सुरक्षाको जिम्मा दिने हो कि त्यो सुरक्षाको जिम्मा दिने सुरक्षावाला मान्छे त्यो टाइपको मलाई दिनु पर्यो। भाषण गर्ने मान्छेलाई भाषण गर्ने मान्छे दिनु पर्यो त्यसलाई, र लेख्ने लेख्ने मान्छे दिनु पर्यो। त्यो तपाईँले जुन तपाईँ ट्रेनिङ दिनुहुन्छ जिल्लामा, जसरी यहाँ मान्छे ल्याउँदाखेरि आउने एक दिन आउने एउटा लट्ठी हान्न टप्प भाग्ने मान्छे पऱ्यो भने त काम लागेन। त्यस कारण चाहिँ नि जुन तपाईँले जिल्लाबाट प्रयत्न गर्ने भन्नुभएको छ, आन्दोलन आउने भन्ने जुन पार्टीले सोच्छ, त्यो यस्तो मान्छेहरू खम्बा जस्तो होस्, एक लट्ठीको 10 लट्ठी खाइदिन्छ नि, त्यो एक दिन के चाहिँ पहिला बसिन्छ जेल, के को लागि त भनेर चाहिँ आफ्नो एजेन्डा स्थापित गर्नको लागि, जनताको मुक्तिको लागि भन्ने सोच बनाएर आउनु पर्यो। त्यो किसिमको वातावरण, त्यो किसिमको गर्ने काम तपाईँहरू अहिले जो जहाँबाट प्रशिक्षण लिएर जानुहुन्छ त्यो किसिमको तपाईँले त्यो किसिमको दिनु पर्यो। त्यस कारणले गर्दाखेरि प्रशिक्षक शिक्षक हुन सजिलो हुन्छ होला, तर त्यो शिक्षण मैले कसरी चाहिँ नि उनीहरूलाई चाहिँ त्यो मैले भन्नु खोजेको कसरी उनीहरूलाई पुर्याउनु त, कसरी त्यसको दिमागमा घुसाउने भन्ने कुरा बडो गाह्रो कुरो हुन्छ। यसमा सबै साथीहरूले यहाँ एक दिन आयो, ट्रेनिङ लियो, सुझ्यो बुझ्यो भने यो कुराले आन्दोलन हुँदैन। तपाईँलाई अस्तिको चाहिँ नि आन्दोलन बिचमा त्यत्रो मान्छे जम्मा भएर किन चाहिँ ब्याक हुनु पऱ्यो त? त्यहाँ विविध कारणहरू छन्। त्यो कारणलाई पहिला हामीले राम्रोसँग पर्साउन सकेन, त्यसलाई त्यो एक एक बुझेर कसरी जानुपर्छ भन्ने कुरा हामीले अलि राम्रोसँग सकेन। त्यसले गर्दाखेरि बिचमा हामी चाहिँ त्यसलाई चाहिँ ब्रेक गर्नुपर्ने थियो। त्यसमा कोही एक जिल्ला आएको थियो, कोही चाहिँ 5-7 दिनै गर्छु भनेर आएको थियो। त्यसकारण अहिले जुन किसिमको तपाईँले जो कार्यकर्ता जो पुर्याउने भन्ने जुन कुरा भएको छ, यो कुरालाई कमसेकम चाहिँ नि जे पर्छ म बेहोर्छु, जे पर्छ चाहिँ म त्यो सहन्छु भन्ने टाइपको तपाईँले त्यो टाइपको गर्नुभयो भने आन्दोलन सफल भयो, त्यसमा यहाँ पब्लिकले सपोर्ट दिन्छन्। हेर्नुहोस्, त्यो चाहिँ होइन भन्यो भने त त्यो आन्दोलन सफल हुँदैन। यसकारण तपाईँहरू अहिले मेन मान्छे तपाईँहरू हो। तपाईँहरू अहिले यहाँ त्यहाँ प्रशिक्षक भएर तपाईँ जाने हुनुहुन्छ, तपाईँहरूको हातमा कसरी जाने भन्ने कुरा। त्यसकारण यो कुरा पहिला तपाईँको भिजन क्लियर हुनु पऱ्यो। तपाईँहरू आफ्नो के अरे दृष्टिकोण क्लियर भएर म यसो गर्छु, म गएको ठाउँ म यसरी तयार गर्छु भन्ने हिसाब हुनु पऱ्यो। र तपाईँलाई जुन साथीहरूले त्यो गर्नुहुन्छ, भोलि तपाईँ चुनाव उठ्दाखेरि पनि हामी सबै राजनीतिक प्राणी हौँ। भोलि त्यो सबै साथीहरूले त्यो क्षेत्र, त्यो गाउँमा, त्यो ठाउँमा उठ्दाखेरि तपाईँलाई ती साथीहरूले तपाईँलाई सहयोग गर्न तपाईँलाई फाइदै हुन्छ। त्यो कुरा बुझ्नु जरुरी जस्तो लाग्छ। त्यसकारण यो कुरा पहिलो कुरा तपाईँले बुझ्नुपर्छ, त्यस अनुसार मात्रै हुन्छ। र हामीले जबसम्म हाम्रो एजेन्डा स्थापित हुँदैन तबसम्म हामीले आन्दोलन जारी राख्ने भन्ने छ। र हामीले एउटा कुरा तपाईँले बुझ्नुहोला, कुनै पनि आन्दोलन हुन्छ, कुनै इस्युलाई लिएर आन्दोलन हुन्छ, त्यो पुरा हुन्छ र सिद्धिन्छ, माग पुरा हुन्छ, सिद्धिन्छ। कुनै यो सरकार ढाल्ने भन्ने इस्यु हुन्छ, त्यो सरकार ढाल्छ, सिद्धिएको कार्यक्रम अर्को कुरो हो। हामी त यहाँ तपाईँले देखिहाल्नु भएको छ, अवस्था बदल्न व्यवस्था बदल्न भन्ने जो नारा त भन्न सजिलो छ, गर्न गाह्रो छ। त यो कुरा चाहिँ बोल्ने साथीले यही किसिमको प्रतिक्रिया के अरे मनमा लिएर अगाडि बढ्न सक्यो, हामी आन्दोलन सफल भयो। होइन भने हुँदैन। आन्दोलन सजिलो कुरो होइन। अहिले डाक्टर साहबले भनेको त चिया खाएको गफ जस्तो होइन। त्यसमा यो कुरा तपाईँले पहिले बुझ्नुपर्ने भयो, तपाईँले गर्नुपर्ने भयो पहिला। त्यसपछि तपाईँले तयार गर्नु, तपाईँहरू चाहिँ मेरो कारखाना मेन तपाईँहरू चाहिँ पूर्जा हो, त्यो पूर्जालाई कसरी उत्पादन गर्ने भने तपाईँहरूको हातमा राखेको छ। अहिले यो जुन भाग लिन आउने साथीहरूको हातमा रहेको छ, यो कुरा तपाईँले तन मन धनले बुझेर चाहिँ यो एकदम सोचेर तपाईँले शिक्षा यहाँ चाहिँ प्रशिक्षण लिनु होला। त्यो किसिमको तपाईँले एउटा एक्सन प्लान बनाएर म के गर्छु भने प्लानिङ बनाएर चाहिँ नि जानुहोस्, अनि तपाईँहरू अवश्य सफल हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। पार्टीले जे कुरा खोजेको थियो त्यो प्राप्त हुन्छ भन्ने मलाई लागेको छ। अन्तिम अर्को कुरा म के भन्न चाहन्छु भने पार्टीको बारेमा लामो तपाईँले व्याख्या गर्नु पर्दैन। अघि डाक्टर साहबले धेरै कुरा भन्नुभयो पार्टीको विषयमा। हाम्रो यो पार्टी धर्म, संस्कृति, संस्कार, परम्पराको जगमा यो पार्टी गठन भएको हो। यसमा तपाईँले यो विधा यो जगमा भएपछि हामी कस्तो खालको मान्छे हो भन्ने कुरो पनि हामीले बुझ्नुपर्छ। यो तिनवटा। यसपछि राष्ट्रियता, प्रजातन्त्र, उदारवाद जो नारा छ, हामी राष्ट्रवादी हौँ, यो प्रजातन्त्र प्रतिबद्ध छौँ र हामी एकदम मान्छेले हामीलाई परम्परावादी शक्ति भन्छन् अथवा चाहिँ उदारवादी पनि भन्ला, तर हामी परम्परा शक्ति भन्छौँ। हामी यो लिबरल छौँ। हामी सबै ठाउँमा चाहिँ नि हर क्षेत्रमा ऊ छौँ। हामी धर्मको कुरो बोल्छौँ, धर्म हामी आदिवादी धर्मवादी होइन, हामी त एउटा लिबरल किसिमको धर्मवादी हो, के अरे धर्मको कुरा हुन्। त्यस कारणले धर्मै कुरा गर्ने भने हामी हिन्दूवादीलाई चाहिँ कुरा गर्छौँ। हामी के अरे त्यो किसिमको चाहिँ नि आदिवादी धर्ममा विश्वास गर्दैन। हामी के विश्वास गर्छौँ भने लिबरलिजममा विश्वास गर्छौँ। सबैलाई धार्मिक स्वतन्त्र हुनुपर्छ, यो पहिचान चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा हामी अगाडि बढाएको छौँ। त्यस कारणले यो इस्यु हो, यो कुरा तपाईँले यति बुझेपछि यसलाई तपाईँको दिमागले चाहिँ काम गरेर अब यसलाई मैले कसरी प्रस्तुत गर्ने भने तपाईँले सोध्नु भने ठ्याक्कै पुगिहाल्छ। यो चार कुरा धर्म, संस्कृति, संस्कार र परम्पराको जगमा उभिएको कुरा, परम्परा राजा आउँछ र अनि हाम्रो तिनवटा चाहिँ पार्टीको त्यो नारा, यो कुरा। त्यस कारणले गर्दाखेरि यो कुरा बुझ हो भने तपाईँलाई व्याख्या सैद्धान्तिक रूपमा व्याख्या गर्नु तपाईँलाई सजिलो पर्छ जस्तो लाग्छ। अर्को कुरा यो एउटा तपाईँले एउटा कुरा के विचार गर्नुहोस् भन्यो भने अहिले डाक्टर साहबले एउटा कुरा राख्नुभयो, माओसेतुङको कुरा उठाउनुभयो। तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने जब चाइनामा चाहिँ विदेशीहरू हस्तक्षेप भयो, त्यहाँ चाहिँ नि पृथक ढङ्गबाट लडिरहेको च्याङ काइसेक र माओसेतुङ सल्लाह गरेर अब पहिले यो हाम्रो देशमा आक्रमण चाहिँ भगाइदिउँ भन्ने संयुक्त भएर उनीहरूले भगाए, जापानिजहरूलाई भगाए। च्याङ काइसेकलाई ठुलो मान्छे बनाएर चेयरमा राखिहाल्यो, राष्ट्रपति जस्तो बनाइदिइहाल्यो। उता माओसेतुङले आफ्नो ढङ्गबाट अर्गनाइजेसन गर्यो। हुन आउँदा च्याङ काइसेकको बडीगार्ड समेत त्यो रेड कार्ड लिएको चाहिँ मान्छे माओसेतुङले बनाइसकेको छ। त्यो माओसेतुङले त्यो कुरो के अरे च्याङ काइसेकले त्यो कुरो बुझिसकेपछि अब म कुनै पनि बेलामा मारिने भयो, म यहाँ बस्नुहुन्न भनेर सम्झेर उनले रातारात ताइवान गऱ्यो, भागेर गयो। अब हाम्रो तपाईँले यस्तो किसिमको सङ्गठन तयार गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही हिसाब तपाईँले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। तपाईँले त्यही किसिमको सबै हाम्रो चाहिँ आन्दोलनलाई तयारी गर्नुपर्छ मलाई लाग्छ। अर्को कुरा म तपाईँलाई एउटा कुरा भनिदिन्छु। म स्कुलमा पढ्दाखेरि यो तपाईँलाई टिप्स होला जस्तो लाग्छ मलाई, हुन त नहुन पनि सक्छ, सन्दर्भ फरक पनि हुनसक्छ। म हाम्रो चाहिँ स्कुल युनियन हुन्थ्यो, हरेक क्लासबाट सदस्यहरू जान्थे, क्लास एबी हुन्थ्यो, क्लास त्यहाँ चाहिँ स्कुलको विद्यार्थीको हक हितको लागि भनेर, र तिनीहरू मध्येबाट चाहिँ एउटा सचिव, अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष चारजना चुन्थे र म चाहिँ सचिव थिएँ। सचिव हुँदाखेरि हाम्रो नजिक सन्धि विद्यार्थी सङ्घको हाई स्कुलको त्यो सचिव भएको त्यहाँको चाहिँ नि अस्कल कलेजका साथीहरूले सम्पर्क गर्न थाले, के मभन्दा सिनियर दाईहरूले। अनि मलाई पनि हुँदा हुँदा यो सिक्किम काण्ड हुनुभन्दा अगाडि सिक्किम काण्ड म उपाध्यक्ष भएको थिएँ, म चाहिँ कम्युनिस्टतिर बन्न पुगेँ। त कम्युनिस्ट सदस्य भइसकेपछि म पञ्चायत पछि 33 सालमा मात्रै प्रवेश गरेँ। पछि कम्युनिस्ट सदस्य भइसकेपछि मलाई काम विभाजन गरे। मलाई धादिङ खट्टे, आफ्नै जिल्लामा खट्टे। त्यो बेला म 52वटा गाउँ पञ्चायत थिएँ। मलाई के दिए, तिमीले 5जना मान्छे बनाऊ, यो 5जनालाई तिम्रो चाहिँ नि एउटा जिल्लामा कसरी भएको र तिनीहरू हरेक चाहिँ गाउँ पञ्चायत बा जिम्मा लगाऊ भने मैले 5जना मान्छे छानेँ। 5जना छानेर चाहिँ नि अरूलाई के सबैलाई चाहिँ नि त्यहाँ मैले भागबन्डा गर्दै दुईवटा अलि 10 दुईवटा अलि चाहिँ नि बढी भाग भने एउटा 11 11 पार्थेँ मैले। र त्यो किन त्यो फेरि एक अर्कालाई थाहा नभए अन्डरग्राउन्ड कुरो हो। मैले चिनाएको 5जना साथीहरूले मलाई चाहिँ त्यो 4जना बाहेक अरू मसँग चिनजान छन्, तर 4जनाले एक अर्का चिन्दैन। त यसरी सङ्गठन गरेपछि फेरि उनीहरूले आफ्नो एरिया तोकेको हुन्छ, त्यो एरियाभित्र छुट्याएर के काम गरेको हुन्छ। यसरी सङ्गठन गरेर चाहिँ त्यो हिजोको टाइममा पनि हामीले त्यसो गरेको थियो भने अब यो आन्दोलनको भोलिको कुरा अहिले खुल्ला वातावरण छ, तर हामी जुन किसिमको यहाँ मैले अलिक सुनेको छु, तपाईँहरू चाहिँ अलिक चर्को रूपमा तयार पनि गरिरह भनेर सुनेको छु, हो कि होइन त्यो आफ्नो कुरा हो। यी कुराहरू धेरै कुरा गोप्य हुनुपर्छन्, होइन भने पहिले चाहिँ नि चुरी खेल भनिदिएपछि त खतम भइहाल्यो नि, तपाईँ आन्दोलन सफल गर्न सक्नुहुन्न। आन्दोलनमा हरेक पक्षको तयार चाहिन्छ। हेर्नुहोस्, मैले अघि भने धेरै पक्षको मान्छेहरू चाहिन्छन्, कुन बेला कसले के गर्ने भन्ने कुरा तय हुनु पर्यो। त्यसमा यसतर्फ चाहिँ तपाईँहरू सबैको ध्यान जान जरुरी छन्। हाम्रो चाहिँ खास गरेर मेरो यो अनुरोध हाम्रो आन्दोलन परिचालन समितिको अध्यक्षलाई, संयोजकजीलाई मैले भन्न खोजेको हुन्, यो कुरा तपाईँले बुझ्न जरुरी छन्। फटाफट सबै कुरा चाहिँ सरपट्टि पहिले भन्नु थाल्नुभयो भने कुरा बिग्रिन्छ। को मान्छेले के कुरो भन्नुपर्ने हो त्यो कुरो मात्रै भन्ने, कुन ठाउँमा के विषय भन्नु हो त्यो मात्रै विषय भन्नु चाहिँ उचित हो। त्यस अवस्थामा यो आन्दोलन सफल हुन्छ, होइन भने सबै आन्दोलनको कुरा अहिले हामीले गर्न थाल्यो भन्यो भने खुला वातावरण भए पनि हामीले आन्दोलन गर्न सफल हुन सक्दैन, गाह्रो पर्छ जस्तो लाग्छ। त्यस कारणले यो कुरा हामी तपाईँ जिल्लाबाट जाने, जिल्लामा जाने प्रशिक्षकको रूपमा जाने साथीहरूले बडो ध्यान पुग्नुहुनेछ र तपाईँहरूको हातमा नै आगामी आन्दोलनको कुरा छन् र हामीले के सहयोग गर्नु, पार्टीले के सहयोग गर्नुपर्छ सहयोग गर्न तयार छँदैछ। र तपाईँले जुन कतिपय ठिक बेठिक कुराहरू तपाईँले रिपोर्टिङ गर्नुहोला, त्यो त्यहाँको वातावरण सबै तपाईँ त्यहाँ जानुहुन्छ, त्यसको रिपोर्टिङ पनि कति दिनभित्र त दिने हो, त्यसको रिपोर्टिङ पनि पार्टीलाई जानकारी हुनु पर्यो र त्यहाँको वस्तुस्थितिको कुरा हुनु पर्यो, कतिसम्म तपाईँ जम्मा हुन सक्छ, के गर्न सक्छ र तपाईँलाई सायद चाहिँ प्रशिक्षणमा दिएर होइन कि त्यसलाई सायद अनुगमन पनि राख्ने व्यवस्था हो कि के हो, त्यो चाहिँ अब आन्दोलन हाम्रो आन्दोलनकारीका हाम्रो अध्यक्ष संयोजकलाई थाहा होला, त्यसतर्फ तपाईँले विचार दिनुपर्छ जस्तो लाग्छ। र यी कुरा राख्दै म तपाईँलाई के भन्छु भने तपाईँहरूको हातमा छ आन्दोलन, यो आन्दोलन सफल पार्नलाई तपाईँहरूले बडो सोचेर मैले अघि के कुराहरू टिप्स दिन कोसिस गरेँ, त्यो तपाईँलाई लाग्छ, तपाईँलाई त्यो प्रयोग गर्न मन लाग्छ, ठिक हुन्छ भने प्रयोग गर्नुहोस्, होइन मैले भनेको गर्नुपर्छ भन्ने कुरा चाहिँ के जरुरत छैन। तपाईँले नयाँ अरू फर्मुला निकालेर चाहिँ नि यो सफल, तपाईँको उद्देश्य एउटै सफल पार्नलाई म आन्दोलन सफल पार्छु, मेरो चाहिँ नि यो चाहिँ नि म यो सगरमाथि टुप्पोमा पुग्छु, त्यो पुग्नलाई म कुन बाटो साउथ जान्थेँ, वेस्टबाट इस्टबाट पस्ने हो, म पस्न कहाँबाट गर्दा पस्न सकिन्छ त्यो पस्ने कुरा तपाईँले सोच्नु होला। र यी कुरा तपाईँलाई निवेदन गर्दै तपाईँको चाहिँ यो कार्यक्रम सफल कामना गर्छु। र त जिल्लाबाट पाल्नुहुने सबै साथीहरूले एकदम तपाईँहरू एउटा कमान्डिङ जस्तो भएर जाने हुनुहुन्छ।
त्यसलाई तपाईँले ध्यान दिएर आफ्नो जुन काम कर्तव्य पुरा गर्नुहुनेछ भन्ने कुरा पार्टीले आश र भरोसा ल्याएको छ। यही कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।